उयो हान्न हान हान हान्न। ए फेरि कसको फोन आयो यार बेलनको बेला। हेलो,
म गाउँबाट आज आएको, मलाई यहाँ लिन आऊ न, यहाँ चोकसम्म लिन आऊ त।
ए ल ल साथी, ल म आएँ ल।
ओ साथी,
ओ आइपुग्यो, ल जाउँ। हजुर ल। अनि के छ त नि सहरतिर आएर के गर्ने विचार छ, के छ प्लान?
अब यही सहरमै तिमीसँगै बसेर कलेज पढ्नु पर्ला जस्तो साथी।
ल ल, त भर्खरै आएको मान्छे बस्दै गरेर आराम गर, म एकछिन बाहिर जान्छु केटातिर, काम छ मेरो थोरै।
खै साथी त गइहाले, भोक लाग्यो, खाजा पनि केही नखाइआएको, के के छ यसो हेरेर पर्ला। केही पनि नरहेछ त।
ए कहाँ किन सुतेको, खाना पनि बनाएनस्?
खै तिमी त धेरै बेर हरायौ, आउँदा पनि आएनौ। म कति कोरे के बनाऊँ भनी खै मैले यहाँ केही मेसो नै पाएन। मलाई ग्यास चलाउन नि आउँदैन, त्यसैले मैले त केही पनि बनाएन साथी।
के त सबै त बनाउनु पर्दैन।
तिमी त धेरै परिवर्तन भएछौ साथी। पहिला सँगै खेलेर सँगै हुर्केको सँगै खाएको साथी, खै अहिले म यहाँ आएपछि त केही वास्ता नै गरे छैनौ। आखिर यति परिवर्तन किन भयो त साथी?
त अब यहाँ आइस बस्ने भने राम्रोसँग बस, त मसँग बस्ने अब यहीँ बसेर पढ्ने हो, बस्नु मन छ भने बस, होइन भने एक्लै बस। म एक्लै नै ढुक्क छु, आनन्द छ मलाई।
ल ठिकै छ नि त साथी, केही छैन।
ए केटा हो हान्न यार, हेर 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 पछाडि आइसक्यो, आयो है आयो। ए यार भएन कि त्यो कपडा कसले लगायो भने तँलाई, किन लगाएको?
ल ल हुन्छ।
पढाउने भनेर कोठा लिएर बसेछ, बाबा राखेछ बाबाआमाले। छोरा दिनमै रक्सी खाएर रलिएछ।
साह्रै मातेको के भन्नु।
माथि।
अनि साथी तिमी त अघि रक्सी खाँदै बसेरहेछौ, त्यहाँ उता आन्टीहरूले पनि भनिरहेको थिए, मैले भनेको सुनेको थिएँ। घरबाट पढ्न पठाएको मम्मी बाबाहरूले कति दुःख छ गाउँमा, तिमी यसरी रक्सी चुरोट खाएर यसरी त हुँदैन त साथी।
तँलाई मैले अस्ति नै भनेको, त मेरो बारेमा के चासो नगर, त खुरुखुरु राम्रोसँग पढ्ने भने पढ, होइन भने जा यहाँ नबस, म एक्लै बस्छु।
हेलो हजुर दाइ। ए ल ल हुन्छ दाइ, म आएँ।
तैँले अस्ति लगेको पैसा कहिले फिर्ता गर्ने हो भाइ?
दिन्छु दाइ, मिलाउँदैछु, एकछिन नाच्नु न।
हेर भाइ, मैले तँलाई 2 दिनको समय दिन्छु, 2 दिनको समयभित्र पैसा दिनस् भने तँलाई मैले जाने हो फेरि। हेर भाइ, मैले तँलाई 2 दिनको समय दिन्छु, 2 दिनको समयभित्र पैसा दिनस् भने तँलाई मैले जाने हो।
ए बस्नु न एकछिन, तपाईँले हिजै भन्नुभएको अन्त म आज भर्खर त आज कसरी मिलाउँदा नि मैले हिजो भनेको आजै नै गर्दैछु, नाच्दिनु न एकछिन, टाइम दिनु मलाई नि। ल ल हुन्छ दाइ हुन्छ।
हेर भाइ, मैले तँलाई 2 दिनको समय दिन्छु, 2 दिनको समयभित्र पैसा दिनस् भने तँलाई मैले जाने हो।
तिमी यसरी रक्सी चुरोट खाएर यसरी त हुँदैन त साथी।
पोखरामा पढाउने भनेर कोठा लिएर बसेछ, बाबा राखेछ बाबाले, छोरा दिनमै रक्सी खाएर रलिएछ।
साह्रै मातेको के भन्नु मातेको।
साथी किन यस्तो गर्नु खोजेको साथी? के भएछ अनि बरु मलाई भन, म छु त तिम्रो साथी।
मलाई मर्न दे यार साथी, म बाँचेर केही फाइदा छैन, मैले जिन्दगीमा केही गर्न सकिनँ।
मर्ने कुरा नगर यार साथी। गाउँमा तिम्रो आमा बाउले कति धेरै सपना देखेका होलान् तिमीप्रति, तिमीले सब पुरा गर्नुपर्छ। त्यो आमा बाउको बारेमा बुझ्यो हो, सोचे हो? जिन्दगीमा यस्तो दुःखहरू धेरै आउँछन् साथी, आफूले सङ्घर्ष गर्नुपर्छ, आफू राम्रो बाटोमा हिँड्नुपर्छ। आजसम्म तिमी जस्तो बाटोमा हिँड्यो हिँड्यो, अबदेखि राम्रो बाटोमा हिँड। तिमीले जिन्दगीमा राम्रो गर्नेछौ, आफ्नो सपनाहरू पुरा गर्नेछौ। मलाई थाहा छ तिमी किन मर्न खोजेको भनेर। तिम्रो पैसा म चुक्ता गरिदिन्छु। म तिम्रो गाउँको मिल्ने साथी हो, तिम्रो लागि म त्यति त गर्न सक्छु नि।
सरी यार साथी, मैले तिमीलाई धेरै नराम्रो व्यवहार गरेँ। हुन त म माफीको लायक त छैन, त्यही पनि सक्छु भने मलाई माफ गर।
ठिक छ कमल, डेन्जर रोटी रहनु।